दर्शकवृन्द नमस्कार, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ सोलुखुम्बु जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित सभासद, प्रतिष्ठित उद्योगी प्रकाश सिंह कार्की। स्वागत छ।
धन्यवाद।
निर्वाचनको अनुभव कस्तो रह्यो?
निर्वाचनको अनुभव एकदम राम्रै रह्यो, किनभने म प्राइभेट सेक्टर र यो प्रदेश सभा, पार्टीभित्रको र व्यावसायिक फिल्डमा धेरैवटा निर्वाचन म कन्टेस्ट गरेँ। तर यसपालिको निर्वाचन चाहिँ नि मलाई एकदम राम्रो अनुभव भयो र राम्रै लाग्यो, किनभने चुनाव जितेपछि राम्रै लाग्यो भन्नु।
हजुर निर्वाचित हजुरहरू भन्नुहोस् न, यसपटक प्रतिनिधि सभामा जो जो आउनुभयो तपाईँहरू निर्वाचित भएर आएको 100 दिन पनि पुरा भइसकेको छैन, होइन?
छैन,
निर्वाचनको यो ह्याङ उत्रियो कि उत्रेको छैन?
उत्रिसक्यो, किनभने ह्याङ, निर्वाचनको ह्याङ बाँकी छैन। किनभने यसलाई मैले एकदम सिरियसली यस्तो हुनैपर्छ भनेर मैले लिएको थिएन। र अब सोलुखुम्बुमा प्रतिनिधि सभाको चाहिँ नि चुनाव मैले भाग लिएँ। लिँदाखेरि मैले त्यसलाई सजिलो सहज किसिमले लिएको थिएँ, त्यसकारण मलाई ह्याङ चाहिँ नै बाँकी छैन।
तर सोलुखुम्बु मात्रै यस्तो एउटा जिल्ला हो जहाँ नेपाली काङ्ग्रेस 2049 को स्थानीय तहदेखि नै विभाजित थियो। अरू तत्कालीन 75वटा जिल्लामा अरू 74वटा जिल्लामा विवाद मिल्दा पनि सोलुखुम्बुमा कहिले विवाद मिलेन, होइन? त्यही दुई फ्याक्ट भइरहँदा पनि भइरहेकै परिणाम हुनुपर्छ, पछिल्ला निर्वाचनहरूमा काङ्ग्रेसले सेटब्याक खाँदै आयो, होइन? तर अहिले तपाईँले चाहिँ फेरि लामो समयको अन्तरालमा बाजी मार्नुभयो, होइन? कति सहज भयो निर्वाचन जित निकाल्न?
म एउटा प्राइभेट सेक्टरको पनि लामो अनुभव थियो, छ, र म एउटा चाहिँ नि व्यवस्थापक, राम्रो व्यवस्थापक पनि म आफूले आफूलाई भन्छु, भन्ठान्छु। त्यही हिसाबमा पनि अहिलेसम्म सोलुखुम्बुमा नमिलेको र दुई खेमामा भएको काङ्ग्रेसलाई सिनियर लिडरहरूले पनि सपोर्ट गर्नुभयो र म पनि त्यसमा धेरै लागेँ र काङ्ग्रेस सोलुखुम्बुमा एक ढिक्का बनाउन सफल भयौँ हामी। त्यो कारणले पनि त्यो चुनाव चाहिँ नि जित्नलाई र चुनाव काङ्ग्रेसको पक्षमा पार्नलाई सजिलो भयो।
तपाईँ उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको दुई कार्यकाल केन्द्रीय सदस्य रहनुभयो र तपाईँ त्यसको विभागीय इन्चार्ज समेत हुनुभयो, होइन? तपाईँ कार्गो व्यवसायी महासङ्घको अध्यक्ष हुनुभयो, केन्द्रीय समितिमा तपाईँ निर्वाचन लडेर जित्नुभयो, होइन?
एकदम लडेर जितेको।
तर त्यहाँ उद्योगीहरूको छाता सङ्गठनको निर्वाचन लड्दा र राजनीतिक मैदानको निर्वाचन लड्दाको अन्तर के हुँदो रहेछ?
उद्योगी व्यवसायीहरूको म जुन क्षेत्रमा कमोडिटीबाट चुनाव लडेँ त्यो योभन्दा पनि टफ थियो। यो सोलु जिल्लामा चुनाव लडेको भन्दा पनि टफ थियो, किनभने सेलेक्टेड मान्छे भोटर सबै सङ्घ संस्था कमान्ड गरेर सङ्घ संस्थाको त्यो जुन एसोसिएसन छ त्यो एसोसिएसनको टप लिडर प्रेसिडेन्टहरू 120जना 22जना भोटर देशैभरिको, अब कति झन्डै 25% त अनुहार पनि देखिँदैन थियो, भेट्न पनि मिल्दैन थियो, होइन? त्यस्तो बेलामा पनि म चुनाव त्यो चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ जिल्लाको भन्दा पनि टफ थियो। अहिले म जुन प्रतिनिधि सभाको माननीय भएको छु त्यहाँ सोलुखुम्बुबाट, त्योभन्दा पनि टफ थियो, किनभने पहिलोचोटि लड्दाखेरि मैले फर्स्ट मत ल्याएको थिएँ त्यहाँ, दोस्रोचोटि लड्दा पनि राम्रो मत ल्याएको थिएँ र म एकचोटि रोड एन्ड ट्रान्सपोर्ट ट्रान्जिट कमिटीको चेयरम्यान थिएँ, अर्कोचोटि एक्सपोर्ट कमिटीको चेयरम्यान थिएँ। त्यसकारण मलाई त्यो अनुभव राम्रो थियो र त्यो अनुभव चाहिँ नि मैले अहिले जिल्लामा लगाउन पाएँ।
तपाईँले विश्वका कतिवटा देश घुम्नु भएको छ?
हरेक देशको नाम नलिउँ तर वर्ल्ड घुमेको छु म, इभन अफ्रिका पुगेछु, होइन, अस्ट्रेलिया पुगेको छु, क्यानाडा पुगेको छु, युरोप पुगेको छु, अमेरिका पुगेको छु, होइन, एसियन कन्ट्रीहरूको त कुरै भएन, होइन, धेरैचोटि घुमेको छु। भनेपछि मैले नगएको ठाउँ कन्ट्री छुटेको होला, तर महादेश छुटेको छैन।
तपाईँ विकसित विश्व पनि घुम्नुभयो, अविकसित विश्व पनि घुम्नुभयो यस अर्थले, होइन? हाम्रो नेपाललाई कहाँ पाउनुहुन्छ तपाईँ विकासको दृष्टिकोणबाट, सोचको दृष्टिकोणबाट?
मैले भन्नुपर्दा चाहिँ म संसार घुमेँ, विकसित देश पनि घुमेँ र विकासोन्मुख पनि घुमेँ, होइन, र म नेपालमा त छँदैछु, एसियन कन्ट्रीहरू पनि धेरै घुमेको छु धेरैचोटि, होइन। तर नेपाल जस्तो रिच कल्चर र नेपाल जस्तो राम्रो मुलुक चाहिँ नि मैले वर्ल्डमा देखेको छैन। म टुरिज्म व्यवसायी पनि हो, होइन। नेपालको बारेमा 3 दिन 3 रात भन्न सकिन्छ राम्रोको कुरा। नेपालमा नराम्रो छैन, राम्रो मात्रै छ। यसलाई धेरै सिँगार्नु पेटार्नु केही पनि छैन। सामान्य कोरीबाटी गऱ्यो भने यो वर्ल्डमा सबभन्दा राम्रो कन्ट्री हो, मैले त्यसरी पाएको छु। अब विभिन्न कारणले भने जति विकास भएन होला, त्यो आफ्नो ठाउँमा छ।
तर प्रति व्यक्ति आएको हिसाब हेर्दा देशका चाहिँ ठुल्ठुला तपाईँ भन्नुहोस् न, तपाईँ नै भइसक्नुभएका मान्छेहरू तपाईँलाई चाहिँ घोटालामा पक्राउ परेको, होइन? या यो बिचमा तपाईँलाई भन्नुहोस् न सरकारी निकायका व्यक्तिहरू चाहिँ तपाईँलाई चाहिँ लाखौँ होइन, करोडौँ होइन, अरबौँ रुपियाँ तपाईँलाई घोटाला गरेको आरोपमा जेल पुग्नु परेको, भनौँ न। एकछिनका निमित्त क्यानको चाहिँ महानिर्देशक प्रदीप अधिकारी, यतापट्टि चाहिँ तपाईँलाई चाहिँ सुरक्षा मुद्रा केन्द्रका चाहिँ विकल सुनिल पौडेलहरू, होइन? यता भन्नुहोस् न चाहिँ तपाईँलाई शेखर गोल्छादेखि लिएर दीपक भट्टदेखि लिएर साहिल अग्रवालहरूदेखि व्यावसायिक घटनाहरू गर्दाखेरि चाहिँ हामी चाहिँ मतलब चाहिँ बदमासीमा नेपालको तथ्याङ्कले मात्रै होइन, यी घटनाक्रमले हाम्रा आँखा सामुन्ने घटनाले देख्छ। यस्तो रिच कल्चर भएको मुलुक चाहिँ किन यति धेरै हामी चाहिँ अन्य हिसाबले चाहिँ खस्कदो अवस्थामा छौँ, तल्लो अवस्थामा छौँ?
अब मलाई लाग्छ यो देशले सायदै राम्रो मान्छे पाएको छैन कि, किनभने यहाँ सुशासन इम्प्लिमेन्ट गर्न, सुशासन इस्टाब्लिस गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन। त्यो यदि गराउन सकियो र अहिले अब फर्दर यो पहिला कहाँ के भयो कसो भयो सबै कुरा त्यतातिर नजाउँ, होइन। तर अबको दिनहरूमा चाहिँ राम्रो मान्छेको हातमा यो देश पर्नुपर्छ र सुशासन कायम गराउनुपर्छ। सबै त्यहीभित्र पर्छ, सुशासनभित्र सबै पर्छ। विकास पनि हुन्छ, बाटो पनि बन्छ, हस्पिटल पनि बन्छ, तपाईँको कृषि क्षेत्रमा पनि राम्रो हुन्छ, पर्यटन क्षेत्रमा पनि राम्रो हुन्छ, स्वास्थ्य शिक्षा सबै राम्रो हुन्छ। तर सुशासन चाहिँ कायम गराउनु पर्यो। त्यो भयो भने यसलाई धेरै गरिराख्नु पर्दैन, यो आफै हुन्छ।
तर सुशासनको हजुरले भनेको कुरालाई हेर्दा चाहिँ सुशासन कहाँबाट सुरु गर्ने भन्ने अत्यास लाग्दो अवस्था छ। बिग्रिन भत्किन बाँकी कहीँ केही पनि छैन भन्दा पनि हुन्छ। हामीसँग वेल इन्स्टिच्युटहरू एउटा पनि रहेनन्। पञ्चायत कालमा स्थापना भएर राम्ररी रन भएका, नाफामा भएका संस्थाहरू चाहिँ हाम्रो बहुदल कालमा घाटामा मात्रै गएनन्, छिन्न भिन्न अवस्थामा पुगे, होइन? त्यसले यो सुशासन कहाँबाट सुरु? हस्पिटालिटीको कुरा हेरौँ, तपाईँ हस्पिटलहरूकै कुरा हेरौँ, अस्पतालहरूको, होइन? त्यसपछि हाम्रो एजुकेसनको कुरा हेरौँ, होइन? अरू गुड गभर्नेन्सको कुरा हेरौँ, सबै कुरा तहस नहस भएको छ। साँच्चै भन्नु कहाँबाट सुरुवात गर्नुपर्छ भन्ने लाग्छ, किनभने तपाईँले विश्व घुमेर जुन समृद्धि देख्नु भएको छ नि हजुरले, होइन? यो बेला त कहाँबाट सुशासन सुरु गर्नुपर्छ?
यो सबभन्दा राम्रो, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एजुकेसन हो, सिभिलाइजेसन हो। त्यो सिक्नलाई पनि सबभन्दा चाहिँ मान्छे सिभिलाइज हुनलाई चाहिँ एजुकेटेड हुन पर्यो, पढ्न लेख्न राम्रो हुन पर्यो। जबसम्म शिक्षाको गुणस्तर हामी माथि उकास्न सकिँदैन, अरू बाँकी केही पनि काम हुँदैन। सबै राम्रो पढालेखा मान्छे सबै वेल एजुकेटेड भयो भने त्यो नचाहिने काम गर्ने कम, अब कम गर्छ नि, गर्दै गर्दैन, कम गर्छ। किनभने हाम्रो मनस्थिति र हाम्रो छोराछोरीको मनस्थितिमै आकाश जमिनको फरक छ, होइन। किनभने हामी हाम्रै कुरा गर्ने भयो भने हामी सोलुखुम्बुमा पढेर आयौँ, साधारण स्कुलमा पढेर आयौँ। अहिले हाम्रो छोराछोरीलाई चाहिँ नि राम्रो स्कुलिङ भएको छ, राम्रो पढेका छन्, उनीहरूलाई नचाहिने काम गर्ने भनेर उनीहरूको दिमागमा सोचाइ पनि हुँदैन। त्यस कारण जबसम्म यङ्स्टरहरूलाई र पढालेखा मान्छेहरू माथि आउन र ल्याउन सकिँदैन तबसम्म देशको उन्नति राम्रो हुन्छ।
तर त्यसो हो र माननीयज्यू, अर्को एउटा पिरामिडलाई घुमाएर हेर्ने हो भने अहिले नेपालमा नेपालकै युनिभर्सिटीहरूबाट विद्यावारिधि गर्ने मान्छेहरूको सङ्ख्या 5000 पुग्न लाग्यो। एकछिनका निमित्त 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको 2/3 सरकार हेर्ने र अहिले हेर्ने हो भने त्यो बेलामा चाहिँ विश्वविद्यालय त एउटा पनि खोलेको थिएन, अथवा भर्खर त्रिभुवन विश्वविद्यालय खोल्ने सुरसार हुँदै थियो। हामीसँग जम्मा देशमा तपाईँलाई 4-5 वटा मात्रै कलेज थिए। शिक्षाको प्रतिशत, साक्षरताको प्रतिशत त लगभग 3-4%, 5% पनि थिएन होला। अहिले साक्षरताको प्रतिशत हामीसँग लगभग लगभग 90% माथि छ। मैले अघि नै भनिगएँ हाम्रो शिक्षितहरूको आज सबभन्दा पुवर बस्ती भनेका चाहिँ गरिबी भएका बस्ती भनेका तपाईँलाई भन्नुहोस् न मा पनि +2 गरेको परिवारमा एकजना सदस्य पुग्न लाग्यो भने। तर हामी यति धेरै भ्रष्टाचारको दलदलमा छौँ नि, शिक्षाले मात्रै एकछिनका निमित्त हेर्नुहोस् न, क्यानको महानिर्देशक भएको मान्छे के हो, ऊ चाहिँ अशिक्षित थियो होला, इन्जिनियरिङ नै हो, मास्टर्स गरेको छ, तर गर्छ के, अख्तियारको प्रमुख भ्रष्टाचारको छानबिन मेरो गरिरहेछ भनेर अख्तियारको तपाईँलाई प्रमुख मार्नको निम्ति सुपारी दिन्छ। यो त एउटा प्रतिनिधि उदाहरण। हाम्रा लिडरहरू के त तपाईँलाई भन्नुहोस् न, अनएजुकेटेड थिए र शेरबहादुर देउवाकै कुरा गर्ने हो भने त लन्डन पढेर कलेज कति दिन जानुभयो एउटा कुरा, लन्डनमा तपाईँलाई पढेर आएको भन्ने अरू नै पछिल्लो नेताहरू। तर यो शिक्षाले मात्रै भ्रष्टाचार रोकिन्छ, सुशासन हुन्छ भन्ने कुरा त हाम्रो यो स्ट्याटिस्टिक, यो तथ्याङ्क हेर्दा देखाउँदैन नि त।
शिक्षाले मात्रै भ्रष्टाचार रोकिँदैन, तपाईँले भनेको कुरा ठिक हो, किनभने यहाँ त्यस्तो देखिएन होइन। भने जस्तै नेताहरू र देश चलाउनेहरू कोही डाक्टर छन्, कोही वेल एजुकेटेड छन् होइन, कोही दुईवटा तिनवटा विषयमा मास्टर्स गरेकाहरू छन् थिए होइन। तर सोचाइ अलिक गरिब मानसिकता भयो कि त्यो सोचाइमा हामीले परिवर्तन गर्न सकेनौँ। हामी राम्रो ठाउँमा पढेर आयौँ, राम्रो देशमा घुमेर आयौँ होइन, तर नेपाल आएपछि चाहिँ त्यो त्यहाँको कुरा सबै बिर्सेर यहाँ के के गरिरहेछन् परम्परा अनुसार त्यही त्यही मात्रै गर्न लाग्यौँ।
होइन, त्यो अब मैले भन्नु ल एकछिनको निमित्त उहाँ विवादमा नआउनुहोस् भन्ने कामना गर्छु म, हजुर हामी सबैले गरौँ होइन, तर कहिलेकाहीँ त कामनाले मात्रै नहुँदो रहेछ। एकछिनको लागि भन्नुहोस् न, 2046 सालको एसएलसीको बोर्ड सेकेन्ड स्वर्णिम वाग्ले होइन, विश्वका टप टप युनिभर्सिटीबाट विद्यावारिधि मास्टर्स गरेर आउनु भएको छ। उस्तै मौका पर्दाखेरि चाहिँ नेपाली बोल्न लाज हुन्छ भन्ने जस्तो ठान्नुहुन्छ, तर स्वर्णिम वाग्लेले नेतृत्व गरेको उसमा पनि करका दर हेरफेर जस्तो भयो भनेर तपाईँहरूले संसदमा अवरोध गरिरहनु भएको छ, संसदमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यत्रो एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 776वटा गाडी भन्सारबाट अवैध ढङ्गले भित्रियो भनेर छानबिन यही सरकारले गरिरहेछ। भनेपछि हामीसँग एकछिनका लागि मान्ने हो भने 46 सालकै कुरा गर्ने हो भने पनि गिरिजाप्रसाद कोइराला 48 सालमा बनेको सरकारमा चाहिँ विद्यावारिधि गरेकै मान्छे चाहिँ अर्थमन्त्री हुनुभएको थियो। हामीसँग शिक्षित नभएर त होइन नि, होइन?
होइन,
तर शिक्षित हुँदा पनि हाम्रो यो माटो, हाम्रो यो पानी, हाम्रो यो भूगोल, हाम्रो यो मानसिकता नै यस्तो हो कि स्वर्णिम वाग्ले जस्तो मान्छेले ल्याएको बजेटमा पनि करका दर हेरफेर हुनु भन्दा ठुलो विडम्बनाको विषय अरू के हुन सक्छ? कसरी बन्छ देश? देश कसरी बन्दो रहेछ?
त्यो हुनु चाहिँ लज्जास्पद हो एकदमै, किनभने त्यो चिज त्यो एक्सपेक्ट पनि गरेको थिएन कि हामीले देशका 3 करोड जनताले यो हुन्छ र त्यस्तो खालको विद्वान, त्यस्तो खालको मान्छेबाट यस्तो हुन्छ भन्ने एक्सपेक्ट पनि गरेको छैन। तर भयो भनेर पनि त्यसको चाहिँ भयो भन्ने कुरा आइरहेछ। कहाँ हो कसो हो, अब इन्भेस्टिगेसन होला, त्यहाँबाट रिपोर्ट आउला होइन, त्यो बारेमा अनि मात्रै बोल्न सकिन्छ। तर अब अहिले चाहिँ त्यस्तो भयो भनेर जुन भइरहेछ हङ्गामा, त्यो हुनु नै लज्जास्पद हो। किनभने त्यो चाहिँ अर्थमन्त्री आफैलाई अनि योजना महाशाखा प्रमुख को हुनुहुन्छ उहाँलाई र उहाँले पासवर्ड दिएको मान्छेले मात्रै यो हेर्न पाउने हो प्र्याक्टिस। तर यो कसरी बाहिर गयो र कसरी त्यसलाई चाहिँ नि गडबड भयो त्यसमा होइन, गाडी नै नआइकन यहाँ कस्टम तिरिने होइन, बजेट भाषण अगाडि त्यो के के हो मिलाउने गर्ने, त्यो नै एकदम हामीलाई त सुन्दा पनि लाज लाग्ने कुरा भइरहेछ, लज्जास्पद यदि त्यो सही हो भने। र जुन भन्नुभयो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि डाक्टरै थिए अर्थमन्त्री डाक्टर रामशरण महत, होइन? अहिले सरसर्ती मैले हेर्दाखेरि चाहिँ उहाँले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो जस्तो लाग्छ, किनभने उहाँको बेला उहाँले बनाइदिएको ग्राउन्डमा, अर्थको ग्राउन्डमा अहिले सबैजना फुटबल खेलिरहेछन्।
तर त्यस विपरीत चाहिँ हाम्रा राष्ट्रिय कल कारखानाहरू त कौडीका मूल्यमा बेचिए नि त, त्यो के यो पनि राम्रै हो?
राम्रो होइन बेच्नु, तर कतिवटा कुरा बेचेर चाहिँ नि बेफाइदा भएको होला, तर कतिवटा फाइदा भएको छ। हेरौँ न, जस्तै जुत्ता कारखाना चाहिँ बन्द भयो, बेच्यो भन्ने छ नि, होइन? एउटा उदाहरण, धेरैवटा यस्तो उदाहरण छ। तर जुत्ता कारखानाले कति प्रडक्ट गर्थ्यो त्यति बेला बाँसबारी छाला जुत्ता कारखानाले, त्यो ठाउँमा अहिले के छ, होइन? र त्यो बन्द गरेर सबै प्राइभेट सेक्टरलाई खोलिँदाखेरि अहिले कतिको क्वालिटीको जुत्ता बन्छ, कति मान्छेले रोजगार पाएछन्, कति ह्युज अमाउन्टको चाहिँ एक्सपोर्ट हुन्छ। त्यो बन्द गरेर फाइदा के छ, के भएको छ भनेर त्यतातिर पनि हेर्नुपर्छ। मैले एउटा जुत्ताको उदाहरण लिएँ, बाँसबारी छाला जुत्ता कारखाना, यस्तै अरू पनि छन् धेरै, तर मैले एउटा मात्रै उदाहरण दिएँ। त्यो जुत्ता कारखाना बन्द गरेर अहिले कतिको जुत्ता एक्सपोर्ट हुन्छ, कस्ता क्वालिटीका जुत्ता नेपालमा बन्छन्, सबै प्राइभेट सेक्टरलाई जुत्ता बनाउन दिएको छ, होइन? यो राज्यलाई कति इम्प्लोइमेन्ट जेनेरेट भएको छ, यो सबै कुरा निहाल्यो भने त त्यो बन्द गरेको राम्रो भइरहेछ नि अहिले।
हजुरले भनेको कम्पिटेटिभ मार्केट, खुला बजार प्रतिस्पर्धा गरिदियो, त्यसले गर्दा अरू मान्छे हुर्किन पाए भइरहन्छ।
एकदम, हो, एकदम। जस्तै एयरलाइन्सको कुरा हेर्नुहोस्, प्राइभेट एयरलाइन्स चाहिँ नि काङ्ग्रेसको बेलामा सबैलाई ओपन गरेको हो नि त। अब अहिले प्रतिस्पर्धा छ, धेरैवटा एयरलाइन्सहरू आछन्, होइन? त्यस कारण मान्छेको इम्प्लोइमेन्ट जेनेरेट भएको छ, रेभेन्यू आएको छ, यो सबै कुरा त त्यस पछाडि भएको त हो।
हजुरले भनेको एउटा पाटो होला, यसमा बहस गर्न थुप्रै सकिन्छ, सहमत भएर असहमत भएर बहस गर्न सकिन्छ। तर सँगै एउटा अर्को कुरा माननीयज्यू, एयरलाइन्सहरू निजी आए ठिक भयो होइन, निजी एयरलाइन्स आएका चाहिँ लाखबाट करोडबाट सुरु गरेका अर्बपति भए होइन, तर हाम्रो चाहिँ राज्यको एयरलाइन्स चाहिँ रुङ्न भएर बन्द हुने अवस्थामा पुग्यो, कर्मचारीले तलब खान नदिने अवस्थामा पुग्यो। जुत्ताकै कुरा गर्ने हो भने पनि राज्यमा यत्रो तपाईँलाई सेना छ, यत्रो प्रहरी छ अथवा यत्र निजामती छन्, तिनलाई राज्यले उत्पादन गरेर राज्यले सहुलियत मूल्यमा दिन सक्थ्यो होला नि त एक किसिमलाई। हो, राज्य भनेको त लोक कल्याणकारी पनि त हुन्छ। किन हामी चाहिँ तपाईँलाई व्यक्ति मोटाउने राज्य दुब्लाउँदै जाने क्रम चाहिँ किन भइरहन्छ?
अब राज्यले व्यवसाय गर्ने होइन, राज्यले फेसिलिटेट गरिदिने हो। व्यवसाय गर्ने मान्छेलाई सुविधा दिने, सपोर्ट गर्ने, त्यहाँबाट ट्याक्स लिने गर्ने हो। तर राज्य आफैले व्यवसायतिर लाग्यो भनेदेखि यो चाहिँ फेरि यो अनसक्सेस हुन्छ र राम्रो पनि हुँदैन। र जुन तपाईँले नेपाल एयरलाइन्सको कुरा उठाउनुभयो, प्राइभेट एयरलाइन्सहरू चाहिँ राम्रो हुँदै जाने, नेपाल एयरलाइन्स चाहिँ किन चाहिँ नि
किन यो मैले उठाएको भने हजुर एउटा सफल पर्यटन व्यवसायी पनि त हो।
कोल्याप्स हुने?
त्यो एयरलाइन्ससँग त हजुरको त तपाईँले त एयरलाइन्सकै उ गरेर सबभन्दा बढी अवार्ड पाउने व्यक्ति पनि हुनुहुन्छ हजुर, होइन? त्यस हिसाबले मैले एयरलाइन्सको कुरा चाहिँ यहाँ
अब एयरलाइन्स चाहिँ नेपाल एयरलाइन्सकै ठ्याक्क कुरा गर्ने हो भने चाहिँ यसलाई राम्रो म्यानेजमेन्ट नभएर र म त यसलाई पनि नेपाल एयरलाइन्सलाई पनि सर्टेन सेयर सरकारले राखेर प्राइभेटलाई दिनुपर्छ भन्छु। किनभने प्राइभेटलाई अहिले दिएको भए नेपाल एयरलाइन्स बिसौँ जहाजको धनी भइसक्थ्यो। किनभने यहाँ त अलिकति भयो कि अनि प्राइभेटले चाहिँ जहाज किन्न सक्ने, नेपाल एयरलाइन्सले चाहिँ किन्न नसक्ने भन्ने त्यस्तो हुन्छ र? हुँदैन नि। त्यस कारण सर्टेन सेयर राज्यले राखेर त्यो प्राइभेटाइज गर्नुपर्छ, नेपाल एयरलाइन्स कहाँको कहाँ पुग्छ।
त्यही त आम राज्यको मूल चरित्र चाहिँ घुसिया भएका कारणले चाहिँ राज्यका संस्था कमजोर हुँदै जाने, दुब्ला हुँदै जाने, दुब्लाउँदै जाने, रूढ बन्दै जाने, होइन? निजी क्षेत्र चाहिँ तपाईँलाई चाहिँ त्यो उद्योगी मानसिकताको कारण विस्तार हुँदै जाने भएको हो कि होइन?
अब त्यो चाहिँ अब ठ्याक्कै तपाईँले भनेको हिसाबले घुसिया भएकोले भनेर चाहिँ मसँग प्रुफ पनि छैन, कसले खायो के गर्यो त्यो थाहा पनि छैन। तर राज्यको एउटा सिस्टम हुन्छ, सिस्टमबाट चल्दाखेरि धेरै टाइम लाग्छ, बुझ्नु भएन? सिम्पल एउटा उदाहरण दिउँ, म प्राइभेट कम्पनी 3-4 वटा चलाइरहेको छु, चलाएर आएको। एउटा इभन एउटा टोयलेट बिग्रियो भने त्यो चाहिँ मैले बना भनेपछि त्यो बन्छ, इमिडिएट बन्छ, होइन? तर सरकारको चाहिँ त्यसलाई कसले बनाउने भनेर पहिला मान्छे खोज्न पर्यो, त्यहाँबाट टेन्डर आह्वान गर्न पर्यो, त्यहाँबाट कसलाई टेन्डर पर्छ, कति दिन त्यसले टाइम लिन्छ, त्यो टेन्डर खोल्नलाई कहिलेसम्म लाग्छ, अनि त्यो पनि राइट मान्छेले पाउँछ कि पाउँदैन, त्यसमा पनि चलखेल हुन्छ। अनि त्यो एउटा टोयलेट बिग्रेको र टोयलेट बनाउनलाई पनि 6 महिना टाइम लाग्छ, होइन? तर प्राइभेटले गर्यो भने in a day, in a 2 डेजमा बन्छ नि। यही फरक छ सरकारले गर्ने र प्राइभेटले गर्ने। प्राइभेटले वान म्यान डिसिजन हुन्छ अथवा एउटा बोर्डको जे डिसिजन हुन्छ त्यसले गर्ने हो। तर सरकारी निकायमा चाहिँ अलिकति राम्रै काम गरे पनि कसैले लगेर अख्तियारमा मुद्दा हालिदिने, अनि त्यो काम गर्न सिग्नेचर गर्न पनि मान्छे डराउने, त्यो कारणले सबै कुरा ढिला हुन्छ। यदि प्राइभेटले गर्यो भने चाँडो हुन्छ।
हामी यी समृद्धिकै कुरामा फर्कौँ। मैले देश कसरी विकसित गर्नुपर्छ भनेर देखेको छु, मसँग त्यो भिजन छ, त्यसैले म त्यो भिजन कार्यान्वयन गर्ने अथवा त्यो भिजन लागू गर्ने ठाउँ उठाउने, कुरा उठाउने ठाउँमा पुग्न पाऊँ भनेर भन्नुभएको थियो तपाईँले। तपाईँले देशलाई कसरी समृद्ध बनाउन सक्छ भनेर पार्टी, आफ्नो पार्टीको संसदीय दल या राज्यलाई काहीँ लिखित केही मौखिक सुझाव दिनुभएको छ कि छैन अहिलेसम्म निर्वाचित भएर आइसकेपछि?
मैले चाहिँ त्यो बनाइराखेको छु, म आफ्नो पार्टीलाई दिन्छु। अब संसदभित्र त लागेको कुरा बोल्ने मात्रै हो, अब त्यहाँ धेरै सुनवाई भइहाल्छ, हाम्रो कुरा जस्तो लाग्दैन, किनभने अहिले मेजोरिटी चाहिँ नै राष्ट्रिय स्वतन्त्र पार्टीको छ, होइन? हाम्रो कुरा त्यहाँ साह्रै लागु हुन्छ जस्तो मैले चाहिँ फिल गरेको छैन। र जे कुरा मैले भनेर सोलुखुम्बुमा चुनावको दौडानमा जे कुरा भनेको थिएँ, जे कुरा मैले चाहिँ नि प्रतिबद्धता व्यक्त गरेका थिएँ, त्यो सबै कुरा गर्न त्यति सजिलो छैन। र पनि मैले चाहिँ नि गर्ने कोसिस गरिरहेको छु। र यो कसरी यो राज्यलाई माथि उठाउन सकिन्छ, राज्यलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा धेरै कुरा त्यो नलेज छ, एडभाइस गर्न सकिन्छ, होइन? अब त्यो सरसर्ती सोलुखुम्बुवासीले हेर्दाखेरि त भोट दिएको छ नेपाली काङ्ग्रेसलाई, त्यहाँ नेपाली काङ्ग्रेसको एउटा पात्र प्रकाश सिंह कार्की भन्ने मान्छे जितेर जानुभएको छ भन्ने थाहा छ। तर यहाँको कुरा धेरै थाहा नहुनु पनि सक्छ। अहिलेको मेरो पोजिसन र अहिले संसदभित्रको अवस्था हुन त सबैजना अहिले देखिराख्नु भएको छ, होइन?
सोलुखुम्बुका मतदाताले चाहिँ तपाईँलाई के का आधारमा सबै बढी विश्वास गरेर मत दिए होलान् भन्ने लाग्छ?
अब मलाई सोलुखुम्बु एक त पार्टी एक ढिक्का भएर गयो नेपाली काङ्ग्रेसको, एक ढिक्का भएकोले नेपाली काङ्ग्रेसको जित सुनिश्चित थियो। र मलाई धेरै खालको सोलुखुम्बुवासी बुवा आमा दाजुभाइ दिदीबहिनीले सबैले मलाई मत दिनुभयो। र म चाहिँ एउटा त्योभन्दा अगाडि पनि मैले जिल्लामा धेरै कामहरू गरेको छु, होइन? धेरै सपोर्ट मान्छेहरूलाई सपोर्ट गरेको छु, गाह्रो पर्ने मान्छेहरूलाई कसैलाई स्कुलमा पढाइदिएको छु, कसैलाई कलेजमा सपोर्ट गरिदिएको छु, कसैलाई स्वास्थ्य अवस्था अप्ठ्यारो हुँदा सपोर्ट गरेको छु, कसैलाई सानोतिनो जिल्लामा कामहरू मैले गरिदिएको छु, त्यो मेरो व्यक्तिगत उसबाट भनेर। अब व्यक्तिगतबाट त यसरी गरिरहेछ भने ठाउँमा पुग्यो भने गर्छ भनेर एउटा आशा पनि भयो त्यहाँको मान्छेहरूलाई, होइन? त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई। त्यस कारण मलाई सबै खाले जिल्लावासीहरूले निर्वाचित गरेर पठाउनु भयो र त्यो उहाँहरूले जुन निर्वाचित गरेर पठाउनु भएको छ उहाँहरूलाई चाहिँ म धोका दिने काम र उहाँहरूले रङ मान्छेलाई जिताएर पठाउनु भएछ, पठाइएछ भन्ने किसिमको गिल्टी फिल गर्न चाहिँ म दिन्न र नदिने कोसिस गर्छु म।
तपाईँलाई मैले बुझेसम्म सोलुखुम्बुका मतदाताले धेरै विश्वास गर्नु पछाडि चाहिँ आफ्नो उद्योग व्यवसायबाटै प्रकाश सिंह कार्कीले आय आर्जन आफूलाई स्थापित गरिसक्नु भएको छ। यहाँबाट जितेर गएर अब योजनाहरूमा कमिसन खाँदैन, जीविकोपार्जनका लागि वेल लाइफ सेटल गर्नको निमित्त प्रकाश सिंह कार्कीले घुस खानु हुँदैन, ठेक्कामा आउने कमिसन होइन सरकारी बजेटहरूकाबाट भन्ने पनि एउटा मुख्य आधार देखियो।
त्यो त त्यो उहाँहरूले गरेको इभ्यालुएसन 100% ठिक हो, किनभने म चिया एक कप पनि खान्न त्यहाँबाट। मैले त भनिसकेको छु नि, मलाई संसद सुविधाबाट के के आउने हो त्यो सबै जिल्लामा म स्वास्थ्य र शिक्षाको क्षेत्रमा मैले दिन्छु भनेर मैले आउने पैसा एउटा अकाउन्टमा राखिदिएको छु। धेरै दिन खोजेको पनि होइन, धेरै दिन सक्ने पनि होइन। मलाई जे त्यहाँबाट सुविधा आउँछ त्यो सुविधासम्म मैले एक रुपियाँ पनि लिएको छैन, लिन्न, म त्यो जिल्लामै दिन्छु भनेको छु। मैले त्यसै गरी एउटा अकाउन्टमा राखिदिएको छु। त्यहाँबाट कसैलाई गाह्रो पर्यो गर्नुपर्ने छ भने म त्यहीँको मान्छेको सिफारिस आएको खण्डमा मसँग त्यहाँ भएको मैले दिने भनेको छु। भनेपछि अरू त्यहीँबाट खाने, कमिसन खाने, त्यहाँबाट करप्सन गर्ने होइन, त्यहीँबाट लगेको बजेटको मलाई यसरी देऊ, मलाई यताबाट घुमाएर देऊ भनेर भन्ने त त्यो त जिरो हो। म त्यो भन्दा भन्दिनँ।
बजेटहरूको कमिसन घुमाएर यति प्रतिशत देऊ उति प्रतिशत देऊ भनेर पो नखानु पो एउटा राम्रो सुशासनको चाहिँ राम्रो प्रत्याभूति हो त। तर राज्यले दिएको सेवा सुविधा पनि लिन्न भन्नु चाहिँ यो अलिक बढी आदर्शवादी हुन खोज्या होइन?
होइन, किनभने मलाई मेरो मेहनत र पसिनाले मैले अहिलेसम्म मेहनत गरेको हिसाबले मलाई खाना लाउन पुगेकै छ। म मानिने नहुँदा पनि खाना लाउन पुगेकै हो। त्यस कारण त्यहाँबाट आउने मैले दिन्छु भने त्यो धेरै ठुलो कुरा होइन, त्यो मैले दिन खोजेको भनेको। त्यही भए पनि म किन लिनु, त्यो मलाई यो आउने पनि त त्यहीँको सोलुखुम्बुकै दाजुभाइ दिदीबहिनीले मत दिएर निर्वाचित गराएर आउने होइन त यो, होइन भनेदेखि उहाँहरूले त्यति गराउनु भयो। त्यो सानो कुरा मैले अब ठुलो कुरा के के गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर मलाई यो स्टेजमा पुर्याउने त त्यहीँको सोलुखुम्बुकै दाजुभाइ दिदीबहिनीहरू हो नि त, होइन र? त्यसको लागि म त्यो उहाँलाई नै त्यो उहाँहरूकै हो भन्ठानेको, मैले चाहिँ आदर्शवादी हुनलाई भनेको होइन।
तपाईँले 74को प्रदेश सभामा पराजित हुनुभयो, 79मा टिकट नै पाउनु भएन होइन? तपाईँले प्रतिनिधि सभाको सांसद बन्छु भन्ने कल्पना राख्नु भएको थियो?
जिम्मेवारी महसुस हुँदैन थियो। अहिले प्रतिनिधि सभाको सदस्य भइसकेपछि जिम्मेवारी धेरै फिल गरेको छु, किनभने सोलुखुम्बुको दाजुभाइ दिदीबहिनीहरूको देशैभरिको, किनभने म सोलुखुम्बुबाट इलेक्टेड भएको भए पनि कुरा उठाउँदा देशैभरिको उठाउनुपर्छ, सम्पर्क देशैभरिको मान्छेसँग हुन्छ। त्यस कारण एउटा जिम्मेवारी धेरै ठुलो काँधमा थपिएको महसुस गरेको छु।
तपाईँले अघि सगरमाथा चढ्नु पहिले सपना देख्नुपर्छ सगरमाथा भन्नुभयो। तपाईँ एउटा स्थापित पर्यटन व्यवसायी हो। हामीसँग 8000 मिटर अग्ला 8वटा हिमाल छन् नेपालमा, जसमध्ये त 4वटा त सोलुखुम्बुमा मात्रै छन्। आधा हिस्सा त एउटै सोलुखुम्बुले हामीसँग भएका सगरमाथाहरूमा बोकेर बसिया छ होइन? अरू हामीसँग 8वटा चाहिँ 8000 मिटरको अग्ला भयो भने चाहिँ अरू 8वटा हिमाल त अन्तर्राष्ट्रिय पर्वतारोहण महासङ्घबाट आधिकारिक रूपमा तपाईँलाई दर्ता भएर आउनै बाँकी छन् या नेपाल सरकारले चाहिँ पहलै गरेको छैन त्यो भन्ने छ होइन? त्यो चार चारवटा 8000 मिटर अग्ला सगरमाथा जस्ता चाहिँ हिमाल बोकेर बसेको देशलाई पर्यटनबाट चाहिँ हामीले पर्यटनबाट यो देशले कति फाइदा उठाउन सक्यो भन्ने लाग्छ हजुरलाई?
पर्यटनबाट त धेरै फाइदा भएको छ नि, किनभने सोलुखुम्बुबाट यति रोयल्टी उठ्छ कि सोलुखुम्बुलाई नै विकास गर्न पुग्ने जति रोयल्टी उठ्छ, तर त्यो चाहिँ अन्त पनि त्यसको युटिलाइज हुन्छ सोलुखुम्बु बाहेकको ठाउँमा। र पर्यटन अझै धेरै गर्नुपर्छ। अहिलेसम्म हामीले माउन्टेन एभरेस्ट सेल गरिरहेछौँ, तर त्योभन्दा धेरै सम्भावना भएको सोलुखुम्बु जिल्ला हो र त्यसलाई अझ धेरै गर्न सकिन्छ। किनभने काठमाडौँ नदेखेको मान्छे, काठमाडौँ रिङ रोडभित्र नछिरेको विदेशीहरू पनि कतिजना सोलुखुम्बु देखाएको छ, काठमाडौँ देखाएको छैन। म टुरिज्म व्यवसायी पनि भएर उनीहरू यहाँको काठमाडौँको जस्तो ठुलो घर, सडक यताउता त सबै आफ्नै देशमा छ नि, योभन्दा फार बेटर, धेरै राम्रो। तर सोलुखुम्बु हेर्नलाई संसारबाट मान्छेहरू आउँछन्। त्यस कारण सोलुखुम्बु पर्यटनबाट अहिलेसम्म जे भएको छ त्योभन्दा धेरै गर्न सकिन्छ। तर राज्यले सोलुखुम्बुलाई विशेष गरी हेर्नुपर्छ, किनभने सोलुखुम्बु चाहिँ नि एउटा नेपालले हेर्ने, सोलुखुम्बुले हेर्ने र नेपालले हेर्ने मात्रै सोलुखुम्बु होइन, संसारको ध्यान केन्द्रित सोलुखुम्बुमा छ। Because of the Sagarmatha, Mountain Everest. एकदम राम्रो क्लाइमेट, राम्रो ठाउँ, संसारमा सबभन्दा राम्रो नै सोलुखुम्बु भनेर भन्छन्। मलाई पनि लाग्छ, म त्यहीँ जन्मेको मान्छे होइन, म 18 वर्षको उमेरसम्म सोलुखुम्बुमै बसेको, इभन काठमाडौँ पनि नदेखेको। त्यस कारण सोलुखुम्बु संसारमा सबभन्दा राम्रो ठाउँ हो। त्यही भएर 35चोटि 36चोटि कन्टिन्यू सोलुखुम्बुमा आउने मान्छे पनि भेटाएको छु मैले, फुर्सद भोगी सोलुखुम्बु आउने।
त्यो कुन देशबाट रहेछ माननीयज्यू?
त्यो त अमेरिकन, युरोपियनहरू छ, जापानिजहरू मैले भेटेको छु। म चाहिँ संसार घुम्ने भनेर अघि तपाईँले भन्नुभयो, अब हो पनि, त्यो सिलसिलामा फ्लाइटमा पनि भेटिन्छ होइन। अनि नेपाल घर सोलुखुम्बु भन्ने बित्तिकै धेरै कुराहरू हुन्छ, अनि उनीहरूको कुरा सुन्छु म, किनभने म टुरिज्म व्यवसायी पनि भएकोले मेरो इन्ट्रेस्टको त्यो पनि भयो र त्यस्तो हो सोलुखुम्बु। त्यसकारण यही सिलसिलामा मैले चाहिँ नि अहिले सरकारका प्रधानमन्त्रीलाई पनि मैले अनुरोध गरेका थिएँ व्यक्तिगत भेटेर, सोलुखुम्बु यस्तो ठाउँ हो, त्यसकारण सोलुखुम्बुलाई विशेष तपाईँले हेर्नुपर्छ। इन जनरल आँखाले हेर्ने भन्दा पनि स्पेसल आँखाले हेर्नुपर्छ, अनि मात्रै सोलुखुम्बु राम्रो हुन्छ। सोलुखुम्बु त्यहाँको सोलुखुम्बुवासीको लागि मात्रै नभएर वर्ल्डबाट, संसारबाट आउने टुरिस्टहरूको लागि पनि सोलुखुम्बुलाई राम्रो बनाउनुपर्छ भनेर मैले कुरा राखेको छु।
तपाईँ, मैले पटक पटक भनिरहेको छु, एउटा उद्योगी व्यवसायी भएको नाताले पनि माननीय त नै हुनुहुन्छ। यो अहिले भर्खरै अस्ति 15 जेठमा आएको बजेटलाई कसरी हेर्नु भएको छ?
रेड बुक आइसकेको छ, रातो किताब। अब त्यो बजेट चाहिँ नि एकदम यसो हेर्दाखेरि ठुलो आकारको बजेट जस्तो लाग्छ। सधैँभरि आउने, बढ्दै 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 आउने हो बजेटहरू पहिलादेखि नै होइन। यसपालि झन् ठुलो आकारको बजेट आएको छ, धेरै कुरा समेटिएका पनि छन्, तर कार्यान्वयन पक्ष कस्तो हुन्छ भनेर हामीले हेर्नुपर्छ। अहिले नै त्यसको बारेमा टिक्का टिप्पणी गर्ने भन्दा पनि अब त्यो बजेट कार्यान्वयन कसरी हुन्छ। जहिले पनि बजेट आउँछ, खर्च हुँदैन, खर्च हुने एउटा लेन्थी प्रोसेस छ होइन। सालभरिको बजेट राम्रोसँग खर्च पनि भएको हुँदैन। त्यो राम्रोसँग खर्च गर्ने र त्यसलाई अलिकति राम्रोसँग सुपरभिजन गर्न सक्यो, सही ठाउँमा गर्न सक्यो। जस्तै ठेक्कापट्टा गर्दा पनि एउटै मान्छेलाई भद्रगोल काम दिनु भएन, एउटा सकेपछि अर्को दिने सिस्टम अहिले जुन आइरहेछ त्यो मलाई राम्रै जस्तो लाग्छ होइन। त्यस कारण त्यसरी गर्न सक्यो भने राम्रो हुन्छ। नभए बजेट त अब आउँछ जान्छ, आइरहेको छ गइरहेको छ, तर इम्प्लिमेन्ट कसरी हुन्छ र कसरी गराउन सकिन्छ भन्ने चाहिँ नि इम्पोर्टेन्ट कुरा हो। र सोलुखुम्बुकै बारेमा त मैले धेरैवटा राखेको छु, त्यहाँको चाहिँ नि निर्वाचित जनप्रतिनिधिको हिसाबमा सोलुखुम्बुको धेरै ठाउँहरूमा मैले चाहिँ नि यस्तो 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 चाहिन्छ भनेर हरेक मन्त्रालयमा 2-3 पानाको राखेको छ। अब कसरी समेट्छन्, कसरी समेटेको छ त्यो चाहिँ हेर्न,
कति गयो त सोलुखुम्बुको लागि बजेट? तपाईँले मागे अनुसारको बजेट कति गएको छ?
अब त्यो चाहिँ हेर्न बाँकी छ। अब आज रातो किताब पनि आउँछ होला, मैले पाइ पनि सकेको छु। अब अलिकति स्टडी गर्नुपर्छ। जे गरेको छ राम्रै गरेको जस्तो लाग्छ मलाई, किनभने भनेका कुराहरूलाई समेटेको छ जस्तो लाग्छ।
नेपाली कांग्रेस एउटा विशेष महाधिवेशनको अवस्थाबाट गुज्रिरहेछ। एउटा पक्षले नेतृत्वलाई नै अस्वीकार गर्ने जस्तो अवस्था पनि छ र कतिपयले त काङ्ग्रेस विभाजन हुन्छ होइन, इभन असन्तुष्टहरूले कलश चुनाव चिन्ह मतलब चाहिँ कलश गएर चाहिँ एउटा तयारी गरिरहेछन् भन्ने समेत कुरा आउँछ। के काङ्ग्रेस विभाजन हुन्छ? कहाँ कुन मुडमा छ काङ्ग्रेस अहिले?
बाहिर मिडियामा देखे जस्तो र मिडियाले भने जस्तो विभाजन हुन्छ, के चिन्ह बोक्छन्, कता अफिस लिए, के लिए भन्ने कुरा आइरहेछ। तर मलाई लाग्दैन काङ्ग्रेस विभाजन हुन्छ भनेर, र हुँदा पनि हुँदैन। किनभने जसले विभाजन गरेर हामी चाहिँ अहिलेको नेतृत्वलाई मान्दैनौँ भनिराख्नु भएको छ भन्ने सुनेको छु मैले। अगाडि नै मसँग भनेको पनि होइन, उही मिडियामा सुन्ने हो होइन। तर मलाई लाग्दैन काङ्ग्रेस विभाजन हुन्छ भनेर, किनभने सिनियर नेताहरू हुनुहुन्छ, उहाँलाई आदर गर्नुपर्छ, उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। र उहाँहरू फ्रम the beginning आजसम्म काङ्ग्रेस भनेर काङ्ग्रेसको नेता काङ्ग्रेस कमान्ड गरेर हिँड्नु भएको छ। र अहिले आएर नयाँ पुस्ताले त्यो चाहिँ नि ह्यान्डओभर टेकओभर गरेको छ होइन। त्यसकारण
ह्यान्डओभर उनीहरूले गर्नु परेमा टेक ओभर पो गर्नु पर्यो।
टेकओभर गरेको छ, तर अब त्यो ह्यान्डओभर जस्तै हो। किनभने र मलाई लाग्दैन काङ्ग्रेस विभाजन हुन्छ र त्यो लेभलको हाम्रो सिनियर नेताहरूले त्यतातिर लाग्नुहुन्छ जस्तो लाग्दैन मलाई। के के कुरामा अलिअलि नमिलेको होला, तर मिल्छ, त्यो मिलाउनुहुन्छ सिनियर नेता र अहिलेको पार्टी सभापतिले। त्यति अहिलेको पार्टी सभापति पनि हेर्न सक्ने, बोल्न सक्ने सक्षम हुनुहुन्छ र सिनियर नेताहरूलाई मिलाउनुहुन्छ र सिनियर नेताहरूले पनि मिलाउनुपर्छ। किनभने अभिभावकले मेन रेस्पोन्सिबिलिटी भनेको अभिभावकको हो, उहाँहरू चाहिँ नि अभिभावक हो होइन, सिनियर नेताहरू हो। त्यसकारण काङ्ग्रेस भोलि फुट्दा चाहिँ नि टुक्रिँदा उहाँहरूलाई पनि पीडा हुन्छ नि। अहिले नयाँ विशेष महाधिवेशनबाट आएको नेताहरूलाई मात्रै होइन, सबभन्दा पीडा त उहाँहरूलाई हुन्छ काङ्ग्रेस फुटेको, काङ्ग्रेस फुट्नु पर्यो भने, टुक्रिनु पर्यो भने। त्यसकारण त्यस्तो गल्ती उहाँहरूबाट हुन्छ जस्तो मैले चाहिँ फिल गरेको छैन।
तपाईँ आफै चाहिँ कहिलेदेखि कति सालदेखि काङ्ग्रेसमा आबद्ध हुनुभयो?
म चाहिँ नेवी सङ्घबाटै आबद्ध भएको हो र म 20 सालमा जन्मेको, म 33 सालदेखि प्रतिबन्धित बेलामा पनि मैले सोलुखुम्बुको जजामाविमा पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ नेवी सङ्घ लुकेर भए पनि बनाउँदै हिँडेको थिएँ म।
तपाईँलाई चाहिँ नेविसङ्घ कसले बनायो?
मलाई नेवी सङ्घ चाहिँ त्यति बेला दत्तसिंह कार्की, बलबहादुर केसी, सीताराम निरौला लगायतले म त्यहाँ पढ्ने तल्लो बेल्टको काङ्ग्रेसको फ्यामिलीबाट गएको मान्छे सल्लेरीमा मै पढ्थेँ। अनि मलाई त्यो काम उहाँहरूले जिम्मा लाउनु भएको थियो।
अब तपाईँले दत्तसिंह कार्कीको नाम लिनुभयो, उहाँ सोलुखुम्बुको हकमा जिउँदो शहीद होइन, अरू थुप्रै भनौँ न जरबहादुर मगरहरू है,
सबै हुनुहुन्छ, जरबहादुर हुनुहुन्छ, छत्रध्वज हुनुहुन्छ, सबै सिनियर नेताहरू हुनुहुन्छ सोलुखुम्बुको।
जिउँदो शहीद एकदम उहाँ पाएको व्यक्तिहरू हुनुहुन्छ।
जिउँदो शहीद हो, एकदमै हो,
उहाँहरू चाहिँ प्रभुराम सर बस्नेत हुनुहुन्छ होइन।
प्रभुराम बस्नेत भयो, उहाँहरू सबै
उहाँहरू चाहिँ सदाबहार तपाईँ राजनीतिमा लाग्नुभयो, जिउँदो शहीदकोमा पनि संयोगले मात्रै बाँच्न पाउनुभयो। तर हजुर चाहिँ राजनीतिमा लागे पनि फेरि पेसा व्यवसायमा, उद्योग व्यवसायमा लाग्नुभयो होइन।
एकदम हो, हो,
सदाबहार राजनीति राजनीति राजनीति, काङ्ग्रेस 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 भनेर लाग्नेहरूले चाहिँ टिकट पाएनन्, त्यत्तिकै कहिले पनि राजकीय पदमा नपुगिकनै जीवन बित्ला भन्ने जस्तो अवस्था पुगिरहेछ।
हो, हो।
जम्मा त हजुरले नाम लिएको मध्येमा छत्रध्वज बस्नेत, प्रभुराम बस्नेत, दत्तसिंह कार्की पनि, दत्तसिंह कार्की एकचोटि गाविस अध्यक्ष हुनुभयो, छत्रध्वज बस्नेत र प्रभुराम बस्नेत त त्यो पनि हुनुभएको छैन होइन। तर तपाईँ चाहिँ उद्योग व्यवसायमा स्थापित र सफल भइसक्नु भएको व्यक्तिले, राजनीतिलाई साइडमा मात्रै राख्नुभएको व्यक्तिले फुत्त टिकट उम्काउनु लैजानु अथवा उम्काउनु भयो भने यसमा के कला रहेछ त्यस्तो?
अब त्यस्तो कला त केही होइन, उहाँहरू सबैले सिफारिस गरेर पठाएको हो मलाई, सबैजनाले। अहिले तपाईँले जसको नाम लिनुभएको छ उहाँहरूले सिफारिस गरेर यो उपयुक्त क्यान्डिडेट है भनेर मेरो यसपालि पहिला प्रदेशमा पनि गरेको हो, प्रदेश चुनाव लड्दा पनि, प्रदेश सदस्य लड्दा पनि, अहिले पनि उहाँहरू सबैले नै सिफारिस गरेर पठाएको। र म अब त्यस्तो जादु केही छैन। म चाहिँ के भन्छु भने राजनीति गर्ने मान्छेले सानो एउटा चिया पसल, पान पसल भए पनि हुनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ अझ, होइन। आफ्नो व्यवसाय केही हुनुपर्छ राजनीति गर्ने मान्छेले, अनि त्यो राजनीति स्वच्छ हुन्छ।
क्लियर कट कुरा छ मेरो। त्यसमा मैले पहिला पनि भन्दै आएको, फ्युचरमा भन्ने यही हो, अहिले भन्ने पनि यही हो, होइन। त्यसकारण अब उहाँहरूले पनि मलाई सिफारिस गर्नुभयो। उहाँहरूले सिफारिस बेगर मैले कहीँबाट जबरजस्ती टिकट लगेर गएको होइन, होइन। एमङ the सिफारिस गरेको मध्येबाटै पाएको हो। त्यसकारण म उहाँहरू जसले जसले सिफारिस सबैले काङ्ग्रेस पार्टीले सिफारिस गरे, त्यो सबै त्यो काङ्ग्रेस पार्टीभित्रकै मेम्बरहरू उहाँ लगायतले सबैले सिफारिस गर्नुभयो। त्यसमा टिकट मैले पाएँ, त्यसमा कुनै जादु छैन। र यसपालि एकदम राइट जज गरेको छ। यसो हेर्दाखेरि जित्न सक्ने मान्छे यो होला भनेर पार्टीले पत्यायो, टिकट चुनाव लडेँ, चुनाव जितेँ।
सोलुको काङ्ग्रेस चाहिँ कसरी मिलाउन सक्नुभयो तपाईँले?
सोलुको काङ्ग्रेस मैले मात्रै मिलाएको भन्ने भन्दा पनि सोलुको काङ्ग्रेस मैले टिकट पाएपछि मिल्यो, किनभने अब
त त्यसमा त सभापति गगन कुमार थापाले गर्नुभएको पहल पनि,
उहाँको पहल पनि छ, किनभने अब टिकट दिइसकेपछि सोलुखुम्बुमा सबै लागेर काङ्ग्रेसलाई जिताउनुहोस् भन्नुभयो होला, तर मलाई साँची राखेर भन्नु भएन, सायद भन्नुभयो होला, होइन।
तर तपाईँसहित साँची राखेर भन्नुभएको सभापति नाङ्गेल जाङ्गु शेर्पा मेयर समेत रहनुभएको, आङ्गेलु शेर्पा केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, तपाईँ विनोद बस्नेत होइन लगायत तपाईँलाई चाहिँ जो धेरैतिर चाहिँ बलबहादुर केसी होइन जो धेरैतिर फर्किरहनु भएको थियो, उहाँहरूलाई चाहिँ सभापति गगन कुमार थापाले नै तपाईँ समेत राखेर तपाईँहरू मिलेर जानुपर्छ, नभए त हुन्न भनेर तपाईँलाई पनि रोहबारमा राखेर चाहिँ मिलाइएको भन्ने नि छ नि।
र होइन, त्यस्तो होइन। उहाँहरूलाई बोलाएर भन्नुभयो होला, मलाई थाहा भएन, तर म सहित राखेर उहाँले मिलाएको होइन, इन्डिभिजुअल भन्नुभयो होला, होइन। तर पछि चाहिँ मैले पनि सबैलाई इन्डिभिजुअल भेटेर अब मैले टिकट पाउने सिलसिलामा मैले तपाईँहरूले टिकट पाएको भए पनि म तपाईँहरूको झोला बोकेर हिँड्थेँ। अब मैले टिकट पाएँ, मलाई जिताउनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर मैले सबैलाई अनुरोध गरे हो। मेरो अनुरोध स्वीकार गर्नुभयो। अब पार्टीले पनि भन्यो होला, उहाँहरू सिनियर लिडर हो, जस्तै बलबहादुर दाई त धेरै सिनियर हो, होइन। मेरो समकालीन आङ्गेलु शेर्पा, उहाँ पनि राजनीतिमा मभन्दा सिनियरै हो। विनोद बस्नेत, उहाँ पनि राजनीतिमा मभन्दा सिनियरै हो। उहाँहरू सबैले ल ठिकै छ, टिकट पाइहाल्नुभयो, ठिक छ, तपाईँलाई जिताउने हो भनेर सबैजना लाग्नुभयो। लागेपछि
तर आङ्गेलु शेर्पाले त हजुरले टिकट पाइसकेपछि आङ्गेलु शेर्पाले त झन्डै विद्रोह पनि गर्नुभएको थियो नि।
त्यो ठ्याक्कै मलाई चाहिँ थाहा भएन, त्यो अलिअलि यसो यो सञ्चार उसमा देखेको हो। तर उहाँ जस्तो बुझेको, उहाँ जस्तो काङ्ग्रेसमा विद्यार्थी कालदेखि आउनुभएको, उहाँको बुवा नै काङ्ग्रेस, होइन, उहाँले त्यस्तो गर्नुहुन्न थियो भनेर मलाई लागेको थियो र ठ्याक्कै मलाई जे लागेको थियो त्यही गर्नुभयो।
तपाईँ एउटा सफल उद्योगी, धेरैपटक मैले यो भनिसकेँ, तपाईँलाई फर्क्याउन भने होइन है, फेरि तपाईँ सफल उद्योगी भएकै कारणले भने। कोही पनि मान्छे सफल उद्योगी हुन के के चाहिने रहेछ? एउटा मान्छे सफल उद्योगी, सफल व्यवसायी कसरी हुन सक्छ?
सबै कुरा एथिक्स हुनुपर्छ। राजनीतिमा पनि एथिक्स, समाजसेवामा पनि एथिक्स, व्यवसायमा पनि एथिक्स, होइन। र सबैभन्दा चाहिँ इम्पोर्टेन्ट, हरेक मान्छे सक्सेस हुन्छ त्यहाँ। अब क्षणिक सक्सेस त जो जो जे जे गरेर पनि भइहाल्छन् होला, तर लङ टर्म सक्सेस हुनु चाहिँ एउटा कुरो हो मेहनत, अर्को कुरो इमान्दारिता। मेहनत र इमान्दारिता भयो भने त्यो मान्छे जहाँ पनि जुनसुकै पेसा, जुनसुकै व्यवसायमा लागोस्, राजनीति पनि व्यवसाय जस्तै हो नि त, अनि त्यो सक्सेस हुन्छ। मेहनत र इमान्दारी।
तर माननीयज्यू, पेसा उद्योग व्यवसायमा त अझ स्थापित हुनको निम्ति इमान्दारिता सबैभन्दा चाहिँ इमान्दार हुँदा चाहिँ सफल हुन सकिँदैन। धुर्त्याइ चलाक्याइ फट्याइ यो जाल झेल तिकडम पो चाहिन्छ भन्ने भाष्य छ नि त एउटा। यो चाहिँ कस्तो भाष्य हो?
यसलाई चाहिँ म यसरी भन्छु, त्यो क्षणिकको लागि मान्छे जसरी माथि पुग्छ त्यसै गरी तल झर्न सुरु हुन्छ। इमान्दारिता आफ्नो भएन यदि भने, इमान्दारिता भयो भने जहिले पनि त्यो ठाउँमा मेन्टेन भइराख्छ, जहिले पनि।
इमान्दारिता नभएको मान्छे, मेहनत त सबैले आफ्नो ठाउँमा गरिहाल्छन्, मेहनतसँगै इमान्दारिता चाहिन्छ। इमान्दारिता भयो भने त्यो मान्छे एउटा हाइटमा पुगेपछि त्यहाँ बसिराख्न सक्छ, त्यही हाइट मेन्टेन गरेर बसिराख्न सक्छ। त्यो चाहिँ उसको इमान्दारिताले मात्रै त्यो गर्न सक्छ, होइन? म त्यही क्याटेगोरीको आफूलाई ठान्छु। म हरेक कुरामा सबै ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। कहिलेकाहीँ हात्तीले वरण गर्ने बेला आउँछ कि, होइन? इमान्दारिता भइराख्यो भने हात्तीले वरण गर्ने बेला आउँछ। हात्तीले वरण भनेको हात्ती त कोही मान्छे चिन्दैन, हात्तीले जसलाई माला लगाइदियो त्यस्तै हो।
भनेपछि कहिलेकाहीँ त अघि हजुरले नै भनिबक्स्यो नि, के अरे विनोदजी, आङ्गेलुजी मभन्दा पेसेवर राजनीतिक हिसाबले मभन्दा सिनियर हुन्, म रेस्पेक्ट गर्छु भनेर भन्नुभयो नि। त्यति तपाईँले भन्छ नि यो अहिले तपाईँलाई चाहिँ तपाईँको उसले चाहिँ हात्तीले वरण गर्ने हो त टिकट पाउनको लागि।
अब त्यही भन्नु पऱ्यो नि, होइन र? अब अहिलेको बेलामा हुन त अब उहाँहरूलाई पनि मैले यो के अरे जित्नुहुन्न थियो उहाँहरू भए भनेर त्यो भन्न खोजेको होइन मैले, होइन? अब काङ्ग्रेसमा सबै लाग्दा सोलुखुम्बु ओखलढुङ्गा भनेको काङ्ग्रेसको गढ ठाउँ हो। जो सुकैले टिकट पाए पनि काङ्ग्रेस एक भयो भने चुनाव जित्ने ठाउँ हो, होइन? तर अब टिकटको रेसमा सबैजना सिफारिस गरेको छ, रेसमा दौडिन त सबैले पायो त, होइन? त्यस कारण मैले टिकट पाएँ, उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, चुनाव जितेँ मैले।
हजुर प्रकाश सिंह कार्कीले पैसाको बलमा निर्वाचन जितेको हो भन्छन् नि आरोप लगाउनेहरूले, तपाईँलाई लाग्ने आरोप चाहिँ यो छ। हजुरको भनाइ के छ?
अब मैले सिद्ध भन्दाखेरि कुन चाहिँ सोलुखुम्बुको भोटरले पैसा पायो मबाट? तपाईँ पनि मिडियाकर्मी मात्रै होइन, सोलुखुम्बुवासी पनि हो, होइन? तपाईँले बुझ्नुहोस् न, कुन चाहिँ भोटरले मबाट पैसा पायो होला। व्यवस्थापन खाने पिउने त सामान्य गर्नु पर्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर भोट किन्न भनेर कुन चाहिँ मान्छेले पैसा पायो त, कुन चाहिँ भोटरले पैसा पाएर मलाई टिकट दियो, के अरे भोट दियो? मलाई लाग्दैन, मैले पैसाको बलमा जितेको होइन र त्यो म मान्दै मान्दिनँ। सोलुखुम्बु अब खाना बस्न खर्चालु ठाउँ हो, होइन? एउटा भेज खाना नै कुनै ठाउँमा चाहिँ नि 900-1000 रुपियाँ पर्छ, होइन? नन भेज खायो भने 1500 पर्छ पर पर्सन, पर व्यक्ति, होइन? त्यस कारण त्यस्तो ठाउँमा अलिकति खर्च भयो, आफ्नो ठाउँमा छ, तर भोट किनेर र पैसाको बलमा जितेको भनेर त्यो चाहिँ गलत कुरा होला।
सोलुखुम्बु जस्तो जिल्लामा निर्वाचन लड्नु पर्दा निर्वाचन आयोगले तोकेको सिलिङभित्र बसेर खर्च गर्न सकिँदो रहेछ
सकिन्छ। अब अलिअलि तलमाथि हुन्छ होला, तर त्यो पेरिफेरीमा सकिन्छ।
कि जो हजुरले एक्सपेन्सिभको कुरा गर्नुभयो नि, सकिन्छ। अर्को चाहिँ तपाईँमाथि मानिसहरूले प्रश्न मैले वर्षौँदेखि सुन्दै आएको, मैले झन्डै झन्डै 2 दशकको सेरोफेरो भयो यो सुन्न थालेको। तपाईँको चाहिँ अमेरिकाको भर्जिनियामा, टेक्सासमा पेट्रोल पम्प छ, ती पेट्रोल पम्पहरूमा सेयर छ भन्ने भन्छ नि, भने हो कि होइन?
एकदम गलत, एकदम 100% गलत।
हो नै भनेर त्यहाँ लगानी गर्नु भएको छ भने पनि के गलत त होइन होला नि त, सेयर हाल्नु पाइन्न र?
किनभने एकदम पाइन्छ, होइन? त्यो एकदम बिल्कुल होइन। किन होइन भने म पहिला प्रदेशको चुनाव लड्दै गर्दा पनि क्यानाडा बस्छ, क्यानाडामा घर छ, यहाँ दुईटा हेलिकप्टर पनि छ भनेर भनेको थिएँ, पेपरमा पनि लेखेको थिएँ, होइन? त्यसकारण यो एकदम बिल्कुल गलत हो। किनभने म फ्रिक्वेन्टली गइरहेको छु, मेरो त्यहाँ भाइ छ, मेरो बहिनी छ, मेरो बिजनेसको सिलसिलामा बिजनेस को काममा पनि गइराख्नुपर्छ। त्यसकारण यो घरिघरि किन जान्छ त, होइन? मलाई संसारमा जहाँ गए पनि फ्री टिकट पाउँछु, होइन? मैले मात्रै नभएर फ्यामिलीले नै पाउँछ, होइन? सबै फ्री टिकट पाउँछ। म जहाँ गए पनि भयो नि, बस्ने खाने त त्यहाँ जाँदा मेरो अमेरिका जाँदा भाइ छ, बहिनी छ, साथीहरू छ। अमेरिकाको 40 स्टेट गएको छु, तर कहीँ मैले 1 रुपियाँ नतिरी बस्न पाउँछु। सबै ठाउँमा पेट्रोल पम्प हुन्छ त, होइन? खाना पाउँछु, सबै साथी, मैले कमाएको भन्ने नै साथीभाइ कमाएको छु संसारमा जहाँ गए पनि।
त्यो यो आरोप त तपाईँ स्वयंले पनि सुन्नु भएको रहेछ नि त।
भनेको
त्यो बेला हो। अहिले त यो पेट्रोल ग्यास स्टेसन चाहिँ के के छ भन्ने कुरो त्यो मलाई थाहा छैन। मेरो बहिनी ज्वाइँको छ 4-5वटा, होइन, भाइको छ, रिलेटिभ्सहरूको छ। अब त्यसैलाई मान्छेले भनिदिन्छ नि, होइन, तर म त्यसमा काहीँ केही इन्भल्भ छैन। मेरो जहाँ जे छ यहीँ छ, नेपालमै छ। किनभने मेरो छोराछोरी पनि विदेशमा छैन। 2 क्लासदेखि विदेशमा पढ्यो पढ्यो पढ्यो, मास्टर्स गर्यो दुइटैले, एउटाले फ्रान्सबाट छोराले गर्यो, छोरीले युकेबाट मास्टर्स गर्यो। तिनीहरू दुवैजना नेपालमा छन् र नेपालमा बस्छन्।
तपाईँकै व्यवसाय सम्हालिरहनु भएको छ।
मेरै व्यवसाय, एकदम मेरै व्यवसाय सम्हालिरहेछन् दुवैजनाले, छोरीले पनि छोराले पनि। त्यस कारण मलाई त्यो चाहिँ गइरहेको छ भनेर त्यस्तो भनेको होला कसैले भने पनि मैले चाहिँ यही तपाईँले अहिले भनेको बारेमा चाहिँ सुनेको छैन। म प्रदेश लड्दाखेरि दुईवटा हेलिकप्टर पनि छ भन्थे, हेलिकप्टर नेपालमै छ भन्थे, कहाँ कुन चाहिँ हेलिकप्टर छ त्यो मेरो?
माननीयज्यू, प्रकाश सिंह कार्कीमाथि अनेक मिथक छन्। भनेको यति प्रपर्टी छ, सम्पत्ति यति छ, उति छ, यति अर्ब, यति करोड, यति हो, काठमाडौँमै यतिवटा चाहिँ 27वटा घर, एउटा एक होइन 41वटा यो रहेछ भने त राम्रो, 41वटा घर भन्नु। तपाईँको प्रपर्टी चाहिँ सेरोफेरो कति छ?
मलाई पुग्ने छ। म अब बाँचुन्जेल चुप लागेर सुतेर खायो भने नि मलाई छ, पुग्छ। त्यही भएर मैले चाहिँ नि अब मेरो बाँकी लाइफ भन्ने देशको लागि, सोलुखुम्बुको दाजुभाइ दिदीबहिनीको लागि समर्पित छ।
है, त्यो त 1 अर्ब, 2 अर्ब, 5 अर्ब, 10 अर्ब त्यस्तो।
त्यस्तो होइन, त्यो अरब भन्ने कुरा त धेरै हो नि त। अरब कहाँ हुनु? कोही सोलुखुम्बुबाट 18 वर्षको उमेरमा मोटर देखेको मान्छे अरब हुन्छ। जस मलाई पुग्ने छ। मैले कोहीसँग मेरो मेहनत पसिना राज्यलाई कर पनि तिरेको छु र मैले कसैलाई पनि दुःख दिएर फलानु यस्तो छ भनेर अम्लो कसैले ठडाउने पनि छैन, केही पनि छैन। मैले आफूलाई जिन्दगीभरि यतिकै लयखय गर्नलाई मलाई पुग्छ।
मैले पनि कुनै ईर्ष्याले कुनै आशाले भनेको होइन। यो दुईटा कुरा मानिसको सबैभन्दा अन्तिम सत्य अनिवार्य भन्छन् होइन विकसित देशहरूमा, त्यो कर र मृत्यु होइन। कर तिरेर राज्यलाई तपाईँलाई बकाइदा कर तिरेर वैध आम्दानी मान्छेले गर्न सक्छ नि त, त्यसमा कुनै आपत्तिको विषय होइन।
सक्छ सक्छ, होइन होइन, बिल्कुल होइन।
तपाईँ जति धेरै मान्छे जति धेरै तपाईँलाई चाहिँ हाम्रा लागि चाहिँ उद्योगी भइदिए, प्रतिष्ठित व्यवसायी भइदिए, त्यति धेरै खुसीको कुरो हो नि होइन।
एकदम।
कोही मान्छे उद्योगी व्यवसायी हुन्छ भने दुःख मान्नुपर्ने कुरो होइन, खुसी मान्नुपर्ने कुरा हो। त्यसले तपाईँको हकमा पनि तपाईँका बारेमा भएका मिथक जो छन् होइन, यी मिथक तपाईँले पनि सुन्नु भएको छ नि त कुनै न कुनै रूपमा
भन्छन्।
होइन। तपाईँ यति स्थापित उद्योगी व्यवसायी भएर प्रतिनिधि सभाको सांसद नै भइसक्नु भएको छ अहिले, र पनि तपाईँ मिडियाबाट चाहिँ अलिक टाढा बस्न खोज्नुहुन्छ किन?
होइन, म मिडिया फ्रेन्डली होइन, होइन। म फेरि बोल्दाखेरि डिप्लोमेट पाराले घुमाएर मान्छेलाई खुसी बनाएर के बोल्दा को खुसी हुन्छ भनेर त्यतातिर म धेरै ध्यान दिन पनि सक्दिनँ, ध्यान दिने बानी पनि छैन, झुट कुरा गर्ने बानी पनि छैन, होइन। त्यस कारण सिधै भन्नुपर्दा कतिलाई चित्त दुख्छ, कतिलाई चाहिँ नि अनइजी होला। झन् अहिले आएर त लागेको कुरा धेरै छ नि भन्ने, तर भन्न नमिल्ने रहेछ कि, होइन। त्यो भएर पनि मिडियामा के गइराख्ने भनेर म मिडिया फ्रेन्डली पनि छैन र मिडियामा धेरै जानु पनि मन लाग्दैन, अरू कारणले होइन।
अब यो संसद अवरुद्धता कहिलेसम्म रहला?
यो अवरुद्ध चाँडै सकाउनुपर्छ भन्ने मान्यता हो मेरो। किनभने जे पनि हामी परम्परा यस्तो थियो भनेर त्यसको पछि लाग्नु हुँदैन कि भन्ने जस्तो मेरो सोचाइ, तर मेरो सोचाइले मात्रै नहुने रहेछ, होइन। पार्टीको कुरा के छ त्यतातिर ध्यान दिनुपर्ने, होइन। आफ्नो कुरा के छ, होइन, त्यो पनि मन लागेको कुरा बोल्नलाई पनि कन्जुसाइ गर्नुपर्ने, होइन। तर संसद अवरुद्ध अब लामो समय गर्नु हुँदैन भनेर लाग्छ मलाई। हुन त त्यो चाहिँ चलन रहेछ अरे, संसद अवरुद्ध गर्ने पहिलाकाले पनि गरेका थिए, अहिलेकाले पनि गरिरहेछन्, होइन। अहिले चाहिँ मेजोरिटी झन्डै झन्डै 2/3 पुग्न लागेको रास्वपा पार्टी छन्, उहाँहरूले पनि पहिला 20-21 जना हुँदा पनि, 21-22 जना हुँदा पनि गरेकै अवरुद्ध हो, होइन। त्यसकारण यो चाहिँ प्र्याक्टिस पुरानो थियो भन्छन्, तर पुरानो प्र्याक्टिसलाई चाहिँ अब बिस्तारो सल्भ गर्दै जानुपर्छ, किनभने पुरानो प्र्याक्टिस ठिक छैन भनेर अहिले नयाँ प्र्याक्टिसमा आयो नि त, होइन? नयाँ प्र्याक्टिसमा आएपछि अहिले नयाँ हिसाबले जानुपर्छ र यसैलाई अड्किएर संसद अवरुद्ध भइराख्ने होइन। हामीलाई त आयो भने त्यहाँ झगडा गर्न, लडाइँ गर्न, कुर्सी भाँच्नलाई त्यहाँबाट पठाएको हो भनेर पनि जिल्लाबाट आउँछ फोन, होइन? त्यो पनि सहनुपर्छ, यता नगरौँ, पार्टीको कुरा छ, होइन? अब पार्टीले चाहिँ सरकार चलाउनेले पनि त्यसै गरी पेलेर चलाउन खोज्ने हुँदो रहेछ, होइन? यो सबै चाहिँ अब धेरै अवरुद्ध गर्नु हुँदैन र संसद सुचारू गर्नुपर्छ। उहाँहरू पनि डाउन टु अर्थ हुनुपर्छ, पेलेर लानु हुँदैन। अपोजिसन, संसद भनेको अपोजिसनको हो, अपोजिसनको कुरा सुनवाई गर्नु, प्रतिपक्षको कुरा सुनवाई गर्नुपर्छ। प्रतिपक्षको जायज माग छ भने उनीहरूले सम्बोधन गर्नुपर्छ र धेरै मान्छे अब यो प्रतिपक्षलाई नै बोल्न दिनु पर्छ र प्रतिपक्षकै कुरा धेरै सुन्ने हो भन्ने बुझेको हो, तर त्यस्तो किसिमको भएन।
अहिले प्रधानमन्त्री बालेन्द्रको संसदमा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध भइरहेछ, त्यो अभिव्यक्तिलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
अब त्यस्तो अभिव्यक्ति अब उहाँले के हिसाबमा दिनुभयो, होइन? तर एउटा देशको लागि राम्रो अभिव्यक्ति होइन। अब उहाँको न टङ स्लिप भएको हो न के भएको हो, उहाँले दिनुभयो, होइन? तर अब आएर सच्याउनु होला, सच्याउनु पर्छ भन्ने मान्यता हो।
हस्, कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको मिडिया लगायत तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।